कति रानी छ। ओ सिट, ल बनाइसकियो, घार पनि बनाइसकियो। देखा त भाइ यहाँदेखि मलाई यसरी। यसलाई अब यसको चाहिँ ढकनी बनाउनु बाँकी छ। ल यसरी यो तल यता देखा भाइ, अब यहाँ सरर यसरी हुन्छ है यो घार यस्तो हुन्छ। अब मोरी सार्नुपर्छ। यो चाहिँ बगेको एकदम राम्रो हुन्छ। यो 1.5 इन्चीको यो राखेको छु फलेक पनि। ल अब चाहिँ मोरी सार्नुपर्ने छ। मेरो पुरानो घार चाहिँ पुरै उसले खाएछ है, त्यही भएर। ल नयाँ घार यसमा चाहिँ मैले सिफ्ट गर्दैछु। त्यही साइड। ल अब चाहिँ मैले यो मौरी घरको स्ट्यान्ड चाहिँ यस्तो जराबाट बनाउँदैछु। जराको माथिको टुप्पाबाट यहाँबाट चाहिँ यसरी घोप्टो बनाएर यो माथि चाहिँ मौरी घार राखिन्छ। यसरी घोप्टो पार्दा चाहिँ पानी यहाँ चाहिँ हुँदैन रहेछ, त्यही भएर यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ स्ट्यान्ड राख्ने बनाउनुपर्छ। त्यही भएर यहाँ काट्छु अनि बनाउँछु। यसरी बिरेर चाहिँ यसरी बनाउने। यो चाहिँ मैले बेनीले खोपेर तलमुनि हाल्नु कि भनेको फेरि आइडिया फुर्यो। यसरी ट्याक्क जोडाइदिने अनि हानिदिने, अनि ठिक्क गरी लामै राख्ने। यसलाई चाहिँ गरिसक्यो अनि माथिको जति हुन्छ माथि लगेरै काट्ने। देब्रेले यो चरा झ्याप्पै यसमा फलेक बस्छ। स्ट्यान्ड दामी भयो। हामीले जति हुन्छ माथि लगेर काट्ने। यसरी बनाइएको छ स्ट्यान्डको लागि। अब यो माथि माथि चाहिँ माथि लगेर काट्ने। अब यसलाई चाहिँ म यसको टक्कै स्ट्यान्ड बनाउँदैछु यसरी। अस्ति नि पुरानो घार चाहिँ मैले किन फेर्नुपर्ने छ भन्दा पुरै किराले खाएर है, यी किराले खाएर पुरै यस्तो भएको छ। मौरीले राम्रो काम गरिरहेछ, तैपनि अस्ति यो चाहिँ मैले बाँस काट्दा चाहिँ मैले ठिक्क बनाएको थिएँ, पछि यो हाल्दाखेरि ल कमिला मजाले मरिरहेको छु। कमिला यस्तो मोबिल हाल्दैछु, त्यहाँ चाहिँ कमिला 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 यति धेरै कमिला रहेछ भित्र। अस्ति यसरी खाएको यो पुरानो पनि भयो, त्यही बेला अब सार्नु लागेको छु। अब यसरी स्ट्यान्ड बनाउनुलाई बाँसको यो हो। यो हो आइडिया चाहिँ। अब यसलाई निकालेर यो यहाँ हाल्नु। अब यसलाई चाहिँ यसरी हान्नुपर्छ, नत्र यो फुट्छ। यसरी राखेर यसरी राखेर बिटु टक्क मिलाएर ल त्यो चाहिँ पर लाने हो।
थाक्यो, गर्मी छ। अब 5 बज्यो ठिक्क यसलाई। ल यहाँ यसरी चाहिँ मौरी घार बी यसलाई मैले स्लोप बनाएको छु। स्लोप बनाएपछि अलिकति राम्रो हुन्छ। घाम अस्ताउनु लाग्यो, घाम अब ठिक्क यहाँ। ल यहाँ पनि यो मतान घरमा पनि मेरो एक घार छ। अब यसलाई पनि छुटाउनु पर्छ, मास्तिरलाई पनि छुटाउनु पर्छ। अब मास्तिर नयाँ घरमा जाउँ। ल नयाँ घार पनि यो घरमा चाहिँ ल अब ठिक्क घाम पनि अस्ताउनु लाग्यो। अब चाहिँ म यो घारलाई चाहिँ फेर्दैछु। यो चाहिँ हेर्नुहोस् कमिला है कुदिरहेको छु। अब त्यही भएर नयाँ घार चाहिँ मैले यसरी राखेको छु। यो पुरानो घरको यो मौरीलाई चाहिँ म पल्लोमा सार्छु अनि यो घरलाई यता ल्याइदिन्छु। ल अब उता पनि लगाउँ। यसलाई चाहिँ अब म माथि सार्ने भएँ। हेर्न सकिन्छ। कति रानी छ? ओ सिट, ओ सिट, खै राना बनाएको छैन। राना भेटिएन, जे होस् छ राना कता भित्र। ल अब बस्दैछन्, हेर्दैछन् पुरानै ठाउँमा। यसलाई चाहिँ अब यहाँ मोबिल हाल्नुपर्छ, ठिक हुन्छ यसरी। ल पसिना पसिना भयो। ल